जय होस्, जय जय होस्। फल यता कता छ हजुर? ए हजुर, जय जय होस्। टिका हामी त्यहीँ लगाउँ है, टिका सीता। जय जय होस्। गुरुवर्गहरूले त्यहाँ टिका प्रसाद गर्नुहुनेछ। अगाडि जाउँ। स्वयम्भू मनु महाराज, शत्रुपा महारानी, तीनवटी कन्या, आकुति देवती प्रसूति, दुईटा पुत्र प्रियव्रत उत्तानपाद। जय जय होस्। दुईटा पुत्र तीनटा पुत्री हुनुभयो। चक्रवर्ती राजा, सात समुद्रका मालिक, सात समुद्रका मालिक। अनि आखिरमा एक दिन यो छोडेर जानु पर्दछ। स्वयम्भू मनु महाराज, शत्रुपा महारानी। ए चिनेको छु। जय जय होस्। हामी बीच कर्ता परिवारको निमन्त्रणालाई स्वीकार गरेर दक्षिण काली नगरपालिकाका उपमेयरज्यू बसन्ती डङ्गोल तामाङ भने दुई दुई कार्यकाल बिताउनु भएको छ। प्रसाद त्यहाँ फलहरू ल्याउँ भने उहाँको जय जय होस्, जय जय होस्। दुईचोटि जित्नु भयो, पहिलोचोटि दोस्रोचोटि काम राम्रो गर्नु भएको छै छैन? फेरि अर्कोचोटि फेरि हो होइन नि, अब चाहिँ पत्याउने अवस्था छै छैन? हस्, त्यो चाहिँ गर्नुपर्छ भने कि। जय जय होस्। हुन्छ, जय होस्। अम्बिका कि अमेरिका? अमेरिकै। जय जय होस् हजुर, जय जय होस् हजुर, जय जय होस्। दुई कार्यकाल। ए ल जय होस्। विकास राम्रै आफ्नो वडामा गर्नुभएको रहेछ। दुई कार्यकाल जित्नु भनेको राम्रो काम गर्नुभयो हो। जय जय होस् है हजुर। फल पनि ल्याउन हजुर, फल कहाँ छ? घर कहाँनिर हजुर? जय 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 होस्। अब हामी उपमेयरज्यूका साथमा को को आउनु भएको छ? कोही आउनु भएको छ भने यति हो। जय होस्। बोले श्री कृष्णचन्द्र भगवानको
जय जय।
हुन्छ हजुर। 12 बजे गर्न पाए राम्रो कि के छ? ठ्याक्क मध्याह्न नै हुन्छ, यहीँ राखौँ। दिदी बस्नुहुन्छ होइन?
बोले श्री कृष्णचन्द्र भगवानको। अलि लक्ष्मीनारायण भगवानको। कथा कहाँ पुगेको थियो मैले आफैले बिर्सेँ हजुर। स्वयम्भू मनु महाराज शतरूपा महारानी, सबैभन्दा पहिलो मनु महाराज, सात समुद्रको मालिक, धन सम्पत्ति राज्य सबै चटक्कै छोडेर जानु पर्दो रहेछ भन्ने भाव मनमा आयो। सुनन्दा नदीको किनारमा गएर विगत राग वैराग्य धारण गरिकन स्वयम्भू मनु महाराज शतरूपा महारानी श्रीमान श्रीमती छोराछोरीलाई त्यो राज्यको जिम्मा दिएर तपस्यामा जानुभयो। उपनिषद पाठ गर्दै गर्दै एन चेतयते विश्वम, जसले यो चराचर जगत विश्व ब्रह्माण्डलाई चेतन स्वरूप बनाउनु भएको छ, जसको कारणले यो चराचर जगत रहेको छ भने हे भगवान, यसरी उपनिषदको पाठ गर्दै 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 स्वयम्भू मनु महाराज शतरूपा महारानी रहनुभएको थियो। ती राक्षस असुरहरूले त कुन चाहिँ यो जङ्गलमा गडबडायो गडगडायो, आएर स्वयम्भू मनु महाराज शतरूपा महारानीलाई खानाको निमित्त आयो। हत्तनपत यज्ञ पुरुष भगवान हुनै स्वयम्भू मनु महाराज शतरूपा महारानीका नाति यज्ञ पुरुष भगवान आएर सारा असुरहरूलाई वध गरेर आफ्नो हजुरबुबा हजुरआमालाई बचाउनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। एक कल्पमा दोस्रो मनु महाराज हुनुभयो स्वारोचिस द्युमत सुसेन रोचिस्मात रोचिस मत प्रमुखास्तस्य चात्मज द्युमान सुसेन रोचिस्मान आदि गरेका पुत्र हुनुभयो। यो समयमा इन्द्रको नाम रोचन र यो तुषित आदि गरेका देवताहरू हुनुभयो। ऊर्जस्तम्भादय सप्त ऊर्जस्तम्भ आदि गरेका सप्त ऋषि हुनुभयो। यो समयमा वेदशिरस तुषिता वेदशिरा ऋषिकी पत्नी तुषिताको गर्भबाट भगवानले अवतार विभू रूप धारण गर्नुभयो भनी तेस्रो मनु महाराज हुनुभयो प्रियव्रत सुत, प्रियव्रतका पुत्र उत्तम हुनुभयो। यो समयमा पवन सृञ्जयो यज्ञहोत्रादि गरेका छोराहरू हुनुभयो। वशिष्ठका पुत्र सप्तर्षिगण हुनुभयो भने धर्मकी पत्नी सुनृतिताको गर्भबाट भगवानले सत्यसेन रूप धारण गर्नुभयो। अब चारौँ मनु महाराज चतुर्थ उत्तम भ्राता, चारौँ मनु महाराज उत्तमका भाइ तामस। यो मनु महाराजको पालामा, प्रत्येक मनु महाराजको पालामा इन्द्र छुट्टै, सप्तऋषिगणहरू छुट्टै, देवताहरू छुट्टा छुट्टै, यसरी विभाजन गरिएको अवस्थामा यो मनु महाराजको पालामा हरिमेधा ऋषिकी पत्नी हरिणीको गर्भबाट भगवानले त्यो ग्राहले गजेन्द्रलाई आक्रमण गरेको कारणले गर्दा गजेन्द्रलाई बचाउनका निमित्त भगवानले हरिरूप धारण गर्नुभयो। होइन, भगवानले गजेन्द्र हात्तीको जुनीमा परेको गजेन्द्रलाई बचाउनका निमित्त हरिरूप धारण गर्नुभयो। गजेन्द्रलाई त्यो हात्तीको जुनीमा पनि कसरी भगवत स्मरण रहिरह्यो, यो कथा प्रसङ्ग मलाई बताउनुहोस् भनेर महाराज परीक्षितले शुकदेव स्वामीजी महाराजलाई बिन्ती गरिसकेपछि अबको प्रसङ्ग गजेन्द्र उपाख्यान हुनेछ। बोले श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द राख शरण अब त जीवन हारे, हे गोविन्द राख शरण अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे। चार प्रहर बीत गयो हेले मझधारी, चार प्रहर बीत गयो लौने मझधारी, आँखा कान डुबिसक्यो लौ नहीं मुरारी, नाक कान डुबिसक्यो लौ नहीं मुरारी, हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे। भक्तवत्सल भगवानको
जय जय।
आउनुहोस्, एउटा सुन्दर भजनमा नृत्य गरौँ। हे कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाउन छोडेर हामीलाई दर्शन देऊ। 11 वर्ष उमेरमा मरिदिए कंस, लाउन मरिदिए कंस, कदमको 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 डालीमा बसेर बंसी बजाऊ, नजाउन छोडेर हामीलाई दर्शन देऊ। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट साह्रै सुहाउने, साह्रै सुहाउने। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट साह्रै सुहाउने, साह्रै सुहाउने। कदमको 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 डालीमा बसेर